देशमा भइरहेको चर्को कर वृद्धि खारेज गर। सुकुम्बासी समस्या समाधान गर। राष्ट्रिय जनमोर्चा जिन्दाबाद। मोर्चा जिन्दाबाद। नेकपा मसाल जिन्दाबाद। नेकपा मसाल जिन्दाबाद। बढ्दो कर नियन्त्रण गर। जनताको ढाड सेक्ने गरी वृद्धि गरिएको कर खारेज गर। जनताको ढाड सेक्ने गरी वृद्धि गरिएको कर खारेज गर। जनताको ढाड सेक्ने गरी वृद्धि गरिएको कर खारेज गर। अखिल नेपाल किसान महासंघ जिन्दाबाद। क्रान्तिकारी भूमि सुधार लागू गर। सुकुम्बासी समस्या समाधान गर। राष्ट्रिय जनमोर्चा जिन्दाबाद। अखिल नेपाल किसान महासंघ जिन्दाबाद। कर वृद्धि खारेज गर। करको कर वृद्धि खारेज गर। राष्ट्रिय जनमोर्चा जिन्दाबाद। राष्ट्रिय जनमोर्चा जिन्दाबाद। नेकपा मसाल जिन्दाबाद। अखिल नेपाल किसान महासंघ जिन्दाबाद। करको कर वृद्धि खारेज गर। सङ्घीयता खारेज गर। राष्ट्रिय जनमोर्चा जिन्दाबाद। सङ्घीयता चाहिँदैन। सङ्घीयता महँगी नियन्त्रण गर। राष्ट्रिय जनमोर्चा जिन्दाबाद। भइरहेको बाटो नियन्त्रण गर। जनताको ढाड सेक्ने गरी वृद्धि गरिएको कर खारेज गर। जनताको ढाड सेक्ने गरी वृद्धि गरिएको कर खारेज गर। सङ्घीयता धोका हो। सङ्घीयता चाहिँदैन। सङ्घीयता खारेज गर। सङ्घीयता खारेज गर। राष्ट्रिय जनमोर्चा जिन्दाबाद। राष्ट्रिय जनमोर्चा जिन्दाबाद। राष्ट्रिय जनमोर्चा जिन्दाबाद। राष्ट्रिय जनमोर्चा जिन्दाबाद। अखिल नेपाल किसान महासंघ जिन्दाबाद। अखिल नेपाल किसान महासंघ जिन्दाबाद। राष्ट्रिय जनमोर्चा जिन्दाबाद। राष्ट्रिय जनमोर्चा जिन्दाबाद। राष्ट्रिय जनमोर्चा जिन्दाबाद। क्रान्तिकारी भूमि सुधार लागू। क्रान्तिकारी भूमि सुधार लागू गर।
राष्ट्रिय जनमोर्चा जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
राष्ट्रिय जनमोर्चा जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
अखिल नेपाल किसान महासंघ जिन्दाबाद। अखिल नेपाल किसान महासंघ जिन्दाबाद। अखिल नेपाल किसान महासंघ जिन्दाबाद।
जिन्दाबाद।
मूल्य वृद्धि नियन्त्रण गर। सङ्घीयता खारेज गर। सङ्घीयता खारेज गर।
खारेज गर।
संघीयता खारेज गर। संघीयता खारेज गर। सङ्घीयता चाहिँदैन। दोहोरो कर फिर्ता गर। दोहोरो कर फिर्ता गर।
बढ्दो महँगाई नियन्त्रण गर। बढ्दो महँगाई नियन्त्रण गर। अखिल नेपाल किसान महासंघ जिन्दाबाद। अखिल नेपाल किसान महासंघ जिन्दाबाद। राष्ट्रिय जनमोर्चा जिन्दाबाद।
जनमोर्चा जिन्दाबाद। सङ्घीयता चाहिँदैन, सङ्घीयता चाहिँदैन, सङ्घीयता चाहिँदैन।
समस्या समाधान गर।
सङ्घीयता चाहिँदैन, सङ्घीयता चाहिँदैन, सङ्घीयता धोका हो, सङ्घीयता धोका हो, सङ्घीयता धोका हो। राष्ट्रिय जनमोर्चा जिन्दाबाद, राष्ट्रिय जनमोर्चा जिन्दाबाद, राष्ट्रिय जनमोर्चा जिन्दाबाद। बढ्दो कर वृद्धि फिर्ता गर, बढ्दो कर वृद्धि फिर्ता गर, बढ्दो कर वृद्धि फिर्ता गर।
कर वृद्धि खारेज गर, कर वृद्धि खारेज गर।
भ्रष्टाचार नियन्त्रण गर, भ्रष्टाचार नियन्त्रण गर, बढ्दो महँगाई नियन्त्रण गर, बढ्दो महँगाई नियन्त्रण गर। सङ्घीयता चाहिँदैन,
हेलो।
सङ्घीयता धोका हो, सङ्घीयता धोका हो। कर वृद्धि फिर्ता गर, बढ्दो कर वृद्धि फिर्ता गर, बढ्दो कर वृद्धि फिर्ता गर। सर्वप्रथम यो ज्ञापन पत्र वाचन गरेर सुनाउन म अखिल नेपाल किसान महासंघका लमही नगर समितिका सचिव गोपाल भट्टराईज्यूलाई अनुरोध गर्दछु। त्यस पछाडि हाम्रो यस नगरपालिकाका निमित्त नगर प्रमुख तथा कार्यकारी अधिकृतज्यूलाई यो ज्ञापन पत्र हामीले हस्तान्तरण गर्नेछौँ र त्यो ज्ञापन पत्र मेयर आइसकेपछि उहाँहरूले दिनुहुनेछ भन्ने आशाको साथमा म यहाँ सचिवज्यूलाई वाचन गर्न बोलाउँदछु।
हाम्रो किसान महासङ्घको कार्यक्रमको आयोजनामा ज्ञापन पत्र बुझाउने
हेलो हेलो।
यस नगरपालिका लमही नगरपालिका प्रमुख निमित्त प्रमुखजीलाई म धन्यवाद दिन चाहन्छु र यहाँ आए आफ्नो आसन ग्रहण लिनुभएको छ र यसमा म यस ज्ञापन पत्र पढेर सुनाउँदैछु। यहाँहरूले राम्रो र सरल तरिकाले बुझिदिनु हुनेछ भन्ने पूर्ण विश्वासको साथ म ज्ञापन पत्र पढ्न गइरहेको छु। श्रीमान प्रमुखज्यू, लमही नगरपालिका देउखुरी दाङ, विषय ज्ञापन पत्र। नेपाल कृषि प्रधान देश हो। नेपालको कुल जनसङ्ख्या 66% जनता कृषि पेसामा संलग्न छन्। यस्तै लमही नगरपालिका पनि कृषि उत्पादनका लागि यहाँको जमिन निकै नै उर्वरा र उपयुक्त छ। यस नगरपालिका बहुसङ्ख्यक किसान कृषि पेसामा संलग्न छन्। अखिल नेपाल किसान महासङ्घ लमही नगरपालिकाका किसानहरूको जनजीविका न्यायपूर्ण हक अधिकारको पक्षमा निरन्तर सङ्घर्षको पक्षमा रहँदै आएको कुरा सर्वविदितै नै छ। देशमा नेपाली जनताको धेरै लामो समस्याको त्याग, सङ्घर्ष र बलिदानपूर्ण आन्दोलनपछि राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापना भएको छ। गणतन्त्रको रक्षाका लागि यसको संस्थागत विकास गर्नु अहिलेको आवश्यकता हो। गणतन्त्रका साथै भित्राइएका संहिताले नेपालको आर्थिक अवस्थालाई कमजोर बनाउँछ र राष्ट्रियता एकतालाई खण्डित तुल्याउँछ। त्यसैले अखिल नेपाल किसान महासङ्घले गणतन्त्र राष्ट्रियता धर्मनिरपेक्षताबाट संहितालाई अलग गरी गणतन्त्र राष्ट्रियता धर्मनिरपेक्ष गणतन्त्रको रक्षा र संहिताको खारेजीको लागि गम्भीर ध्यानाकर्षण गराउन चाहन्छ। सरकारले देशमा संहितालाई जबरजस्ती जगाउनका लागि किसानहरूमाथि अनावश्यक कर लगाई सम्पूर्ण किसान अज्ञाहरूलाई मर्कामा पारिरहेको छ। संहिताको कारणले करबाट उठेको ठुलो रकम विकास निर्माणको कार्यमा भन्दा निर्वाचित जनप्रतिनिधि, प्रदेश सरकार, कर्मचारी र उनीहरूले प्रयोग गर्ने साधन सुविधाहरूमा निकै नै ठुलो धनराशि खर्च भइरहेको छ। साथै यस लमही नगरपालिकामा पनि बहुसङ्ख्यक किसानहरू कृषि पेसामा आधारित रहेको भए तापनि यस नगरपालिकाले 2075-76 को बजेट विनियोजित गर्दा कृषितर्फ अत्याधिक न्यून विनियोजित बजेटबाट यस लमही नगरपालिकाका किसानहरूको भलाइ हुने कुरा कसरी सम्भव छ? तसर्थ यस नगरपालिकामा कृषि क्षेत्रको विकासको लागि बढीभन्दा बढी बजेट विनियोजन गर्न अनिवार्य छ। यस लमही नगरपालिकाका क्षेत्रमा कृषि क्षेत्रको विकास र किसानहरूको हक हितको लागि अखिल नेपाल किसान महासङ्घले निम्न अनुसारका मागहरू यस ज्ञापन पत्रमा मार्फत प्रस्तुत गर्दछ। ती मागहरू तपसिल बमोजिम रहेका छन् र त्यसलाई अविलम्ब गर्न पुरा गर्न हामीले गम्भीर ध्यान आकर्षण गराउँछौँ। नम्बर 1, जनताको ढाड सेक्ने गरी वृद्धि गरिएको कर तथा मूल्य वृद्धि अविलम्ब फिर्ता गरियोस्। नम्बर 2, यस लमही नगरपालिकाले किसानहरूको हक र हितका लागि छुट्याएको बजेट ज्यादै न्यून रहेकाले अधिकतम बजेट छुट्याइयोस्। नम्बर 3, राप्ती नदीको अधुरो तथा सानो नदीमा अधुरो रहेको तटबन्ध छिटोभन्दा छिटो पुरा गरियोस्। लमही बजारभित्रको ढलको उचित व्यवस्थापन गरियोस्। नम्बर 5, कृषि सिँचाइका लागि लाग्ने विद्युत महसुल किसानहरूलाई छुट गरियोस्। नम्बर 6, किसानहरूलाई मध्यनजर राखी कृषि ऋणमा सरलीकरण गरी सहुलियत ब्याजमा बिना धितो ऋण उपलब्ध गराइयोस्। किसानहरूलाई नम्बर 7, किसानहरूलाई सहुलियत दरमा बिउ, मल, कीटनाशक औषधिको व्यवस्था गरियोस्। नम्बर 8, लक्षित वर्ग महिला, किसान, दलित र जनजातिहरूको अधिकार सुनिश्चित गरियोस्। नम्बर 9, प्रत्येक वार्डमा भेटनेरी तथा कृषि अधिकृत सहितको अफिसको स्थापना गरियोस्। नम्बर 10, घर जग्गा तथा अन्य करलाई सरलीकरण गरी दोहोरो कर प्रणाली अन्त्य गरियोस्। नम्बर 11, किसानहरूको उत्पादित वस्तुहरूको उचित मूल्य र बजार व्यवस्थापन गरी बिचौलियाहरूको अन्त्य गरियोस्। कृषि र कृषकहरूलाई असर पार्ने नियम कानुनहरू हटाइयोस्। नम्बर 12, किसानहरूलाई बायोग्यास, ऊर्जा, विद्युत निर्माण गर्दा सो निशुल्क गराइयोस्। नम्बर 13, किसानहरूको उत्पादित वस्तुहरूको बिक्रीमा र वृद्धिमा वस्तुहरूको बिक्रीको लागि बजारको व्यवस्थापन गरियोस्। नम्बर 14, मही समस्याको न्यायोचित तरिकाले समाधान गरियोस्। नम्बर 15, प्रत्येक वार्डका हालसम्म ट्र्याक खोलिएका र अब नयाँ खोलिने ट्र्याकहरूमा न्यायोचित र सन्तुलित ढङ्गले बजेट विनियोजन गरियोस्। नम्बर 16, कृषि उत्पादनको पकेट क्षेत्र घोषणा गरी कृषि उत्पादनलाई आधुनिकीकरण र मेसिनीकरण गरियोस्। नम्बर 17, किसानहरूलाई कृषिमा अनुदान व्यवस्था गरियोस्। नम्बर 18, नगरपालिकाको बजेटलाई विनियोजित गर्दा उत्पादनमूलक कार्यमा बजेट विनियोजन गर्ने ध्यान पुर्याइयोस्। नम्बर 19, किसानहरूलाई निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराइयोस्। नम्बर 20, कृषि मजदुरहरूको न्यूनतम ज्याला दर निर्धारण गरियोस्। नम्बर 21, गरिब र भूमिहीन किसानहरूको पुनर्वासको व्यवस्था गरियोस् र अवस्थित बसोबासलाई व्यवस्थापन गरी वैधानिक र कार्य व्यवस्था गरियोस्। नम्बर 22, जोताहाको भूमि अधिकार सुनिश्चित गरियोस्। नम्बर 23, बिउमाथि बहुराष्ट्रिय कम्पनीको हस्तक्षेप बन्द गरी किसानको अधिकार कायम गरियोस्। नम्बर 24, कृषि उत्पादनमा आधारित उद्योग स्थापना गर्नका लागि स्थानीय सरकारले प्राथमिकताका साथ योजना बनाई लागू गरियोस्। नम्बर 25, सहकारीलाई जमिनसँगको सहकार्यमा कृषि उत्पादनसँग जोडेर लैजाने व्यवस्था मिलाइयोस्। नम्बर 26, किसानका परिवारका सदस्यहरूलाई स्थानीय कोटाको व्यवस्था गरी सस्तो र सुलभ प्रविधिको शिक्षाको व्यवस्था गरियोस्। नम्बर 27, किसानहरूलाई राप्ती नदीबाट हुने नियमित सिँचाइको लागि चेक ड्यामको व्यवस्था गर्ने पहल गरियोस्। नम्बर 28, जङ्गल किनारामा बसोबास गर्ने कृषि पेसामा आधारित किसानहरूका बालीनाली जङ्गली जनावरद्वारा हुने क्षतिपूर्तिको व्यवस्था मिलाइयोस्। नम्बर 29, नगरपालिका र नगरपालिकाभित्र रहेका सङ्घ संस्थामा कर्मचारीहरू नियुक्ति गर्नका लागि विज्ञापनद्वारा नियुक्ति गरियोस्।
मिति 2075 5/14 रसिला मातारे, अखिल नेपाल किसान महासङ्घ लमही नगर समिति देउखुरी दाङ र यस अध्यक्ष राशिला मातारेज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। हस्त, धन्यवाद।
कहाँ आत्तिरहेको निकाल्दा निकाल्दै तपाईँ यार गर्नुहुन्छ यार, बुझाएको हुन्छ नि। हो, त्यस्तो उठाइनुहोस् ल। कागज समार त्यति आत्तिएर हुन्छ। ल, धन्यवाद हजुरहरूलाई। ल।
नगर प्रमुख भीमबहादुर केसीज्यूबाट त्यस उप आफ्ना प्रतिक्रिया राखिदिनु हुन अनुरोध गर्दछु।
लमहीद्वारा आयोजित यो ज्ञापन पत्र यहाँहरूबाट हामीलाई प्राप्त भएको छ। मलाई जहाँसम्म लाग्छ यहाँहरूका मागप्रति हामी संवेदनशील छौँ र यो मागका केही बुँदाहरूमा हामीहरू प्रवेश गरिसकेका छौँ। जस्तो हामीले अहिले यस 75-76 को नगरसभाबाट किसानहरूका निम्ति बिउ बिजन र कीटनाशक औषधिको एउटा सुलभ तरिकाबाट किसानहरूलाई उपलब्ध गराउनका निम्ति हामीले एउटा पसल एग्रोभेट स्थापना गर्ने हामीले निर्णय गरेर बजेट समेत विनियोजन गरेका छौँ। त्यस्तै हामीले गत वर्ष पनि केही कुराहरू जस्तो तपाईँको पशुपालनतिर पशुपालकहरूलाई हामीले चारा मेसिन र दुध क्यानहरू पनि हामीले वितरण गरेका छौँ। तर कुरो अप्ठ्यारो कस्तो छ भने अब बजेटको पनि सीमितता र हाम्रा आय स्रोतहरूका कारणले पनि हामीहरूले अब भने जति किसानका निम्ति हामीले गर्न नसकेको कुरा यथावत हो। तर भोलिका दिनहरूमा हामी यसप्रति संवेदनशील छौँ र किसानका निम्ति सिँचाइ, खानेपानी, सरसफाइका निम्ति पनि हामी संवेदनशील छौँ। र अहिले यो नगरपालिकाले ज्येष्ठ नागरिकहरूका लागि निशुल्क स्वास्थ्य उपचारका निम्ति लमही अस्पतालमा त्यसको व्यवस्था गरेको छ। 60 वर्षदेखि माथि बसेका यस लमही नगरपालिका भित्र बसोबास गर्ने व्यक्तिहरूका लागि र आज यहाँ हाम्रो नगर प्रमुख नभएका कारणले अब केही कुराहरू मबाट छुट्न सक्छ, तर मैले तपाईँहरूले दिएको यो ज्ञापन पत्र नगर प्रमुख आउने बित्तिकै मैले हस्तान्तरण गर्नेछु र यो एउटा अत्यन्त सौहार्दपूर्ण वातावरणमा यहाँहरूले हामीलाई सतर्क गराउनुभयो र हामीलाई चेतना दिनुभयो। यो ज्ञापन पत्रबाट हामीले संविधानले दिएको प्रदत्त अधिकारभित्र रहेर हामीले यसप्रति हाम्रो ध्यान जानेछ र आगामी दिनहरूमा यो किसानहरूका निम्ति हामीले के गर्न सकिन्छ गर्ने कुरामा यो नगरपालिका प्रतिबद्ध छ भन्ने कुरा राख्दै यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। निमित्त नगर प्रमुख तथा वडा नम्बर 5 का अध्यक्ष भीमबहादुर केसीज्यू। तर यसभन्दा अगाडि हामीले एउटा ज्ञापन पत्र बुझाएका थियौँ राष्ट्रिय जनमोर्चाको तर्फबाट र आज पुनः यो ज्ञापन पत्र बुझाएका छौँ र मैले यहाँ कार्यकारी अधिकृतज्यू पनि यहीँ हुनुहुन्छ र वार्ड नम्बर 5 का वार्ड अध्यक्ष निमित्त नगर प्रमुख मार्फत मैले के भन्न चाहेँ भने ज्ञापन पत्र बुझाउने र बुझ्ने मात्र काम नहोस्। यो ज्ञापन पत्रमा वास्तवमा के लेखिएको छ त्यसलाई अध्ययन गरी त्यसलाई अधिकतम रूपमा लागू गर्नेतिर पहल गरियोस् र यो हाम्रै नगरपालिका भएको कारणले गर्दा यसभन्दा अगाडि अझै अप्ठ्यारा खालका कार्यक्रमहरू गर्न नपरोस् भन्नेतिर नगरपालिका लाग्नेछ।
र यो ज्ञापन पत्रलाई फगत एउटा ज्ञापन पत्रको रूपमा यसभन्दा अगाडि पनि दिएका थियौँ र फेरि पनि दिन आउने वातावरण सिर्जना नगराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो अब कार्यक्रम बाहिर गएर कोण सभा भएको कारणले गर्दा हामी सम्पूर्ण लमही नगरपालिका भवनभित्र बस्नुभएका अधिकृतदेखि लिएर सामान्य रूपका कर्मचारीलाई पनि र जनप्रतिनिधि हुनुहुन्छ भने उहाँहरूलाई पनि त्यस कार्यक्रममा उपस्थित भइदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। हवस् त अहिले।
आदरणीय उपस्थित अखिल नेपाल किसान महासंघ ज्ञापन पत्र बुझाउने कार्यक्रममा उपस्थित सम्पूर्ण किसानसँग सम्बन्धित राष्ट्रिय जनमोर्चा निकट अखिल नेपाल किसान महासंघ सम्बन्धित सम्पूर्ण उपस्थित नेता कार्यकर्ता सम्पूर्ण साथीहरूलाई स्वागत गर्दै हामीले यो कोणसभा भएकोले यसलाई विधिवत रूपमा नगइकन आफ्ना केही मन्तव्य राखिदिनु हुनको निम्ति आजको जुन जल्दो बल्दो विषय छ, कर वृद्धि तथा मूल्य वृद्धिको विरुद्धको जुन ज्ञापन पत्र बुझाउने कार्यक्रम छ, यसैसँग सम्बन्धित रहेर आफ्ना केही विचार राखिदिनु हुनको निम्ति अखिल नेपाल शिक्षक सङ्घ केन्द्रीय समितिका सदस्य कपिलदेव खनालज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कपिलदेव खनालज्यू।
धन्यवाद सञ्चालक लेखराज आचार्यज्यू। आदरणीय यस अखिल नेपाल किसान महासङ्घले गरेको ज्ञापन पत्र समारोहका नेतागण, विभिन्न पार्टीका प्रतिनिधिज्यूहरू, यस किसान महासङ्घको ज्ञापन पत्रलाई सफल पार्नको लागि न्यायप्रेमी जनसमुदायहरू र उपस्थित सम्पूर्ण सज्जनवृन्दहरू, आज यो देशमा जुन किसिमको त्रासको वातावरण आइरहेको छ, किसानलाई एउटा वामपन्थीको सरकार भनेर हामी जुन उत्साहित भएर दुई तिहाईको बहुमत आएको छ, त्यसको फलस्वरूप आज त्रासको वातावरणमा हामीहरूलाई बस्न बाध्य छ। करको आतङ्क छ एकतिर, दोहोरो कर, एकतिर किसानको दिन प्रतिदिन स्तर हरेक क्षेत्रबाट महँगीबाट र बिउबाट स्तर घट्दैछ, आय स्रोत छैन। त्यसको अलावा आय स्रोत बिना कर वृद्धिले किसानको ढाड सेकिने कुरा यहाँ समस्या सर्वङ्ग देखिएको छ। र हाम्रो देशमा यो महँगी, यो कर वृद्धि किन हो भन्दा हामीले जानेका छौँ, हाम्रो देशमा कहिले नअगाउने किसानका सम्पत्ति सकिएर विदेशको ऋण ल्याएर पनि पेट नभरिने सेतो हात्ती भित्राइएको छ। जुन सेतो हात्ती हो संघीयता, संघीयतासँग जोडिएको कर।
उच्च क्वालिटीका 3D स्टिलका ढोका झ्यालको एकमात्र dealer Deukhari PK metal suppliers, Lamhi नगरपालिका 5, शिव मन्दिरको ठिक अगाडि। किरा धमिरा पानीले असर नगर्ने, सस्तो र निकै बलियो कच्चा पदार्थ प्रयोग गरी बनाइएको हार्डवेयर र फिटिङका सम्पूर्ण सामग्री कम्पनीद्वारा व्यवस्था गरिने। स्टिलबाट तयार गरिएका झ्याल ढोका चौकस पल्लाको प्रयोग गरौँ र ढुक्क हौँ। नोट: हामीले देउखरी कपास उद्योग रातोडारा लमहीमा खोली सिरक डसना लगायत अन्य कपासबाट बन्ने सामग्री बिक्री वितरण गर्दै आएको जानकारी गराउन चाहन्छौँ। सम्पर्क देउखरी पीके मेटल सप्लायर्स, लमही नगरपालिका 5, शिव मन्दिरको ठिक अगाडि, लमही दाङ। मोबाइल 9857840049, 9809714422 र 9847826974। सावधान, बजारमा 3D जस्तो ढोकाहरू आएकाले भ्रममा नपर्न अनुरोध छ, किनकि 3D स्टिलका ढोका झ्यालको आधिकारिक विक्रेता भनेको देउखरी पीके मेटल मात्र हो।
एउटै छाना मुनि वैकल्पिक पद्धतिबाट सम्पूर्ण रोगको उपचार।
हाम्रा सेवाहरू:
प्यारालाइसिस, पक्षघात, मुख बाङ्गिने, बात तथा हाड जोड्नेको दुखाइ, युरिक एसिड, काँध जाम भएको, कुहिनाको दुखाइ,
नसा च्यापिएको, हड्डी खिएको, फ्र्याक्चर पछिको जोड्ने जाम, बाल अपाङ्गता,
पेट सम्बन्धी ग्यास्ट्रिक अल्सर, पाइल्स, पिसाब तथा पत्थरी, दम, एलर्जी, रुगाखोकी, कपाल झर्ने, थाइरोइड सम्बन्धी समस्या तथा मानसिक समस्या, यौन दुर्बलता तथा प्रजनन सम्बन्धी समस्या,
महिला तथा पाठीघर सम्बन्धी समस्या, सेतो पानी बग्ने, महिनावारीको गडबडी, पाठीघरमा मासु पलाएको, पाठीघरले ठाउँ छोडेको, बिस्तारामा बच्चाले पिसाब फेर्ने सम्बन्धी समस्या, माइग्रेन, टन्सिल बढेको, नाकमा मासु पलाएको, सेतो दुबी, मुसा, पुरानो दाँत भकभकाउने।
बिना अपरेसन गर्दन तथा कम्मरको नसा च्यापिएको समस्याको उपचार साथै पाइल्स, पत्थरी, शरीरमा उब्जेको गाँठागुठीको सही निदानसँगै उपचारको व्यवस्था।
नसा सम्बन्धी रोग होइन, एकदमै गाह्रो अवस्थामा थियो पहिला। अनि म यो बुद्ध स्वास्थ्य उपचार केन्द्रमा आएर म निको भएँ होइन। निरन्तर म यहीँ गरिरहेको छु उपचार। एकदम राम्रो छ यहाँको औषधिहरू अनि उपचारहरू।
सम्पर्क बुद्ध स्वास्थ्य उपचार केन्द्र प्राली तथा अर्घाखाँची होमियो फार्मा, मिलनचोक, बुटवल 8। फोन 071 543 344, मोबाइल 98 471 60 381 र 98 470 47 796।
आधुनिक aluminium kitchen cabinet, TV pack, office file pack, दराज, झ्याल ढोका, partition, composite panel, steel railing, frameless glass साथै स्टिल रेलिङको काम हुने एकमात्र भरपर्दो र विश्वासिलो trading Deukhuri steel aluminium trading, Lamahi 11, Sunlight school जाने चोक, सौगात डेरीको पछाडि। 12 वर्षसम्म स्वदेश र विदेशमा काम सिकी आउनुभएका दक्ष तथा अनुभवी कालीगढद्वारा जस्तोसुकै डिजाइनका स्टिल एल्युमिनियमका घर डेकोरेसन सम्बन्धी काम गरिन्छ। सम्पूर्ण सामान फिटिङ पश्चात वारेन्टीको सुविधा उपलब्ध छ। इच्छा अनुसार धेरै प्रकारका स्वदेशी र विदेशी क्वालिटीका सामानहरू निर्माण गर्न सकिने एकमात्र विश्वासिलो देउखुरी स्टिल एल्युमिनियम ट्रेडिङ, लमही 11, सनलाइट स्कुल चोक, सौगात डेरीको पछाडि। हामी कहाँ काठको चौकसमा एल्युमिनियमको पल्ला पनि बनाइन्छ। सञ्चालक भरतमणि महरा 9857840719, वासुदेव गौतम 9857840750, एसबी चौधरी 9857840718, सबिन गौतम 9857840156। Family steel furniture, Rapti गाउँपालिका 1, पुलचोक, भालुवाङ, देउखरी, दाङ। अब यो फर्निचर पुरानो ठाउँदेखि न्यू रोड निन्जा होटलको छेउमा सरेको जानकारी गराउन चाहन्छौँ। हामी कहाँ स्टिल दराज, प्लास्टिक कुर्सी, पिभिसी कार्पेट, ग्यास, ग्यास चुलो र ग्यासका सम्पूर्ण सामान साथै प्लास्टिकका सामान सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। मनकामना ग्यासको आधिकारिक dealer family steel furniture, Rapti गाउँपालिका 1, पुलचोक, न्यू रोड निन्जा होटलको छेउमा। प्रोप्राइटर द्रोण प्रसाद आचार्य, सम्पर्क नम्बर 082415177, मोबाइल 9857840015 र 9809786500। झुक्किनु होला नि, पुरानो ठाउँदेखि न्यू रोड निन्जा होटलको छेउमा हामी रहेका छौँ। Acharya electronics and DP cosmetic and beauty parlour, Rapti गाउँपालिका 1, भालुवाङ पुलचोक, प्युठान रोड। अब यो इलेक्ट्रोनिक्स पुरानो ठाउँदेखि प्युठान रोडमा रहेको आफ्नै निवासमा सरेर सेवा सुविधा दिँदै आएको सम्पूर्णमा जानकारी गराउन चाहन्छौँ। हामी कहाँ TV, fridge, washing machine, vacuum cleaner, घडी, पङ्खा, calculator, sound system, LED CFL light, rice cooker, mixer, radio लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण ब्रान्डका मोबाइल जस्तै Samsung, CG, Karbonn, Colors, Oppo, Nokia सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण डिजाइनका चस्मा बिक्री वितरण गरिनुको साथै सम्पूर्ण सामान होलसेल मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: हामी कहाँ कस्मेटिक सम्बन्धी सम्पूर्ण सामान बिक्री वितरण गरिनुको साथै ब्युटी पार्लर सम्बन्धी काम पनि गरिन्छ। प्रोप्राइटर दोर्ना आचार्य, मोबाइल 9847973781 र 9822984570। BS electronics and suppliers, Shahamarg, Lamahi, Dang. विगत 5 वर्षदेखि सेवा दिँदै आएको यस बीएस इलेक्ट्रोनिक्स एन्ड सप्लायर्समा सामसुङ, सानसुई, पेनासोनिक कम्पनीका LED, LED TV, fridge, washing machine, Fridge, AC cooler, fan, iron, rice cooker, mixer सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। Samsung, Nokia, Colors, Lava, Oppo, Vivo, Huawei कम्पनीका स्मार्टफोन तथा किप्याड फोन पाउनुको साथै मोबाइल पार्ट्स बिक्री वितरण र मोबाइल रिपेयरिङ पनि गरिन्छ। घडी, रेडियो, पेन ड्राइभ, मेमोरी पाउनुको साथै डिसोम र अन्यको रिचार्ज कार्ड पनि पाइन्छ। सामसुङ, सानसोई र पेनासोनिकको लमही क्षेत्रको आधिकारिक विक्रेता BS electronics and suppliers, Shahmarg, Lamahi, Dang. सञ्चालक विजय सिंह ठकुरी, मोबाइल 9847899811। नोट: यस पसलको शाखा पसल गढुवामा पनि खुलेको जानकारी गराउन चाहन्छौँ। Delight colour world and suppliers, PCO road, Lamahi, Dang. हामी कहाँ विश्वमा नम्बर 1 ड्युलेक्स कम्पनीका पेन्टहरू,
इन्डिगो पेन्टको आधिकारिक विक्रेता,
नेपालमा नम्बर 1 नेपाटपका पाइप एन्ड फिटिङहरू, 10 वर्ष वारेन्टी भएका बाथ एन्ड सेनेटरी फिटिङ, हिलटेक कम्पनीका ट्याङ्कीहरू, वाटर प्रुफिङ प्रोडक्टहरू,
इलेक्ट्रिक वाटर फिल्टर
तथा हार्डवेयर आइटमहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। ड्युलेक्स ट्रोइका बेनकाडो नेपाटपको आधिकारिक विक्रेता Delight colour world and suppliers, PCO road, Lamahi, Dang. सञ्चालक भीम कुमार छेत्री। सम्पर्क 082 540 678, मोबाइल 9847875763।
यसैले गर्दा हामीहरूलाई माथि जान संहिताले कहिले पनि दिने छैन। संहिता पाल्नको लागि प्रदेश सरकारका मन्त्रीहरू पाल्न, प्रदेश सरकारका कर्मचारीहरूलाई पाल्न हामीहरूले चन्दा उठाउन परिरहेको अवस्था हो। त्यसैले यिनीहरूले संहिताको नाममा कर उठाउने, कर तिर्नलाई हामी वैज्ञानिक करको लागि हामी विरोधी होइनौँ, कर तिर्छौँ, तर यो अनावश्यक किसिमले खर्च गरेर अनावश्यक किसिमको व्यवस्था, जनताले नमागेको व्यवस्था, कहिले पनि जनताको दिमागमा नभएको संहिताको व्यवस्था ल्याएर जनतालाई थुपारिएको छ। त्यो व्यवस्थालाई बचाउन हामीहरूले सक्दैनौँ। तथापि जति सक्यो यो संहिता खारेज गर्नुपर्छ। त्यसपछि जनताको लागि करबाट मुक्त हुनेछौँ। अर्को कुरा, हाम्रो शिरमा 31,500 ऋण भर्खरै लागिसकेको छ। त्यसपछि हाम्रा अर्थमन्त्री युवराज खतिवडा संयुक्त राष्ट्रसङ्घको ब्याङ्कमा गएर 4 गुणा ऋण मागेर अझ कति हजार हाम्रो शिरमा ऋण थाप्ने हो। त्यसले गर्दा हामीले ऋण बोक्ने, हामीले ऋण ल्याएर हाम्रो थाप्लामा ऋण हालिदिने, हामीले कर उठाइदिने र ठुला ठुला महल बनाउने, ठुला ठुला गाडी घोडा चढेर यिनीहरूले ऐसआराम गर्ने कुरा नेपाली जनताले कतिसम्म सहन सक्छन्, त्यो कुरा यहाँहरूलाई सर्वविदित छ। त्यसकारण जबसम्म यो संहिता यहाँबाट हामीले हटाउन सक्दैनौँ तबसम्म हाम्रो माथि जाने छैन। अर्को कुरा, हामीहरूलाई यो समृद्धिको कुरा गरेका छौँ, समृद्धि बेरोजगारको कुरा गरेका छौँ। बेरोजगार भएका कल कारखानाहरू बेचिँदैछन्, बेचिएका छन्। ती हरेक जस्तै चितवनको गैँडाकोटको कागज फ्याक्ट्री बिक्री भयो, इँटा कारखाना बिक्री भयो, तपाईँको यानि कि यो विदेशी शक्तिलाई अब जुट कारखानाहरू बिक्री भए, त्यसमा हजारौँ मजदुरहरूले नोकरी पाउँथे, त्यहाँ कटौती भयो। विदेशी दलाल माडेहरूलाई बेचेर उनीहरूले आय स्रोत हुने फ्याक्ट्री बन्द गर्ने, त्यो फ्याक्ट्री बन्द गर्नेपछि त्यसको सट्टा नेपालीलाई भारतबाट सम्पूर्ण चिज किन्नु पर्यो। हाम्रो आयातित बढ्यो, निर्यात घट्यो, 15%बाट भर्खरै 7%मा निर्यात घटेको छ। 7% निर्यात गर्ने, भएका कल कारखाना बेच्ने, किसानको आय स्रोत नहुँदा नहुँदै कर वृद्धि लगाएर ढाड सेक्ने, उता ऋण थुपार्ने। अब यो देश कसरी समृद्धि हुन्छ यहाँहरूले सजिलै कल्पना गर्न सक्नुहुन्छ। त्यसैले यो देश कुनै पनि परिस्थितिमा यो देश समृद्ध हुन सक्दैन। अर्को कुरा राष्ट्रियताको कुरा छ।
को कुरा हेर्नु छ भने हामी देशमा ऋण माग्न जान्छौँ। ऋण माग्दाखेरि उसले शर्त राख्छ, यो गर्नुहोस् त्यो गर्नुहोस्, संविधान संशोधन गर्नुहोस् तब मात्र हामीले ऋण दिन्छ भन्छ। ऋण दिएपछि उनले भनेको हामीले मान्नुपर्छ। विदेशीले भनेको मान्दाखेरि हामीले भनेको संविधान, हामीले भने जस्तो नीति, हामीले भने जस्तो कार्यक्रम लागू हुन सक्दैन। त्यसको परिणाम हामी अझ परनिर्भर हुन्छौँ। जबसम्म हामी परनिर्भर हुन्छौँ, विदेशीको गुलाम हुन्छौँ, तबसम्म हामी माथि जान सक्दैनौँ। त्यो अहिलेको सरकार आजभन्दा विगतका सरकारले गर्दै आएको काम हो। यो कुराहरूलाई यहाँले ध्यान दिनुहोला भन्दै धेरै नबोल्ने नबोलिकन मभन्दा पछि वक्ताहरू बोल्नुहुनेछ। त्यसैले किसानको लागि यो अखिल नेपाल किसान सङ्घले दिएको माग हाम्रो स्थानीय प्रशासन, हाम्रो स्थानीय सरकार यसले अति अति संवेदनशील भएर माग पुरा गरोस् भन्ने हामीहरूले आशा राखेका छौँ। यिनै किसानहरूका मतले आज जाने के गएर तपाईँहरू अयस आराम गर्नुभएको छ, यिनै किसानको हकहितमा काम गर्नुहुनेछ भन्ने आह्वान र माग गर्दै मैले दुई शब्द अखिल नेपाल किसान सङ्घको तर्फबाट यो काम सफल होस् भन्दै दुई शब्द यहाँ राख्दै यहाँहरूसँग बिदा हुन्छु।
सङ्घका केन्द्रीय सदस्य कपिलदेव खनालज्यू, यसपछि आफ्नो विचार राखिदिनु हुन म राष्ट्रिय जनमोर्चा जिल्ला समिति दाङका सचिव बसन्तराज शर्मा पौडेलज्यूलाई आफ्नो विचार राखिदिनु हुन, छोटो समयमा आफ्नो विचार राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। बसन्तराज शर्मा पौडेलज्यू।
किसान महासंघ कर वृद्धि तथा मूल्य वृद्धिको विरुद्ध ज्ञापन पत्र बुझाउने कार्यक्रम तथा र्यालीको कार्यक्रममा उपस्थित भएका आदरणीय उपस्थित दाजुभाइ दिदीबहिनी बुवा आमाहरू, सर्वप्रथम म यहाँहरू सबैलाई राष्ट्रिय जनमोर्चा जिल्ला समिति दाङको तर्फबाट अभिवादन टक्राउँछु, स्वीकार्नुहोस्। आज अत्यन्तै अप्ठ्यारो परिस्थितिमा एक किसिमबाट कर आतंकले तर्सिरहेको अवस्थामा देशभरि अथवा त्यसमा पनि अझ हाम्रो नगरपालिकाभित्र थुप्रै खालका करहरूले त्रसित भइरहेको बेलामा अखिल नेपाल किसान महासंघले यो जुन ज्ञापन पत्र बुझाउने काम गरेको छ र साथै हाम्रो राष्ट्रिय जनमोर्चा पनि त्यसमा सँगसँगै यो कर वृद्धिको विरुद्धको जुन लडाइँ हो त्यो लडाइँमा सँगसँगै छ। यसभन्दा पहिले पनि हामी यस नगरपालिकामा कर वृद्धि र भ्रष्टाचारको विरुद्धमा हामीले एउटा ज्ञापन पत्र बुझाएका थियौँ र त्यो ज्ञापन पत्रमा अहिले पनि हाम्रा केही पोस्टरहरू यहाँभित्र छन्। त्यो पोस्टरमा हामीले लेखेका थियौँ के तपाईँ भ्रष्टाचारमा सामेल त हुनुहुन्न, हामीले प्रश्न गरेका थियौँ। अहिले तपाईँको जताततै यो कर अत्यन्तै दोहोरो कर, तपाईँको एउटा जग्गा किन्नेले पनि कर, बेच्नेले पनि कर, व्यापारीहरूले एकजना हार्डवेयरवालाले बुटवलबाट सामान ल्याएर आउँछ, उहाँ उसले 13% कर तिरे हुन्छ, अनि यहाँ आएर फेरि 13%, 13 दुना 26% त्यो कर हामी सामान्य मान्छेहरूलाई, त्यो व्यापारीलाई त्यो कर लगाएको हुन्न। त्यसैले गर्दा हामी यो करको विरुद्धमा अहिले राष्ट्रिय जनमोर्चाले देशव्यापी रूपमा एक किसिमको आन्दोलन सुरु गरेको छ र जुन आन्दोलन अब हामी पुनः भोलि फेरि घोराईमा सम्पन्न गर्न गइरहेका छौँ। हाम्रो जिल्लाभरिबाट सबै हाम्रा दाजुभाइ दिदीबहिनीहरू जसले करबाट पीडित हुनुहुन्छ, जसलाई कर तिर्न पर्छ, हुन त समग्र रूपमा यो कर राष्ट्रिय जनमोर्चालाई मात्र लगाएको छैन, यहाँ आफूलाई ठुला पार्टीका भन्नेहरूलाई पनि यो कर लगाइएको छ। उहाँहरू किन सुत्नु भएको छ, उहाँहरूले किन थाहा पाउनुहुन्न, त्यो एउटा तपसिलको विषय बनिरहेको छ। आज हामीले सामान्य एउटा बुझ्नुमा राष्ट्र पाकिस्तानलाई फर्केर हेर्ने हो भने पाकिस्तानमा अहिले भर्खरको चुनावमा इमरान खान हिजोका एकजना क्रिकेटरले चुनाव जितेका छन्। उनले चुनाव जितिसकेपछि त्यो जुन बस्ने महल हो त्यो महलमा नबसेर उनी एउटा सामान्य 3 कोठे भवनमा बसेका छन्। उनले त्यहाँको हेलिकप्टर बेचेर सामान्य त्यहाँका गरिब गर्भवती महिलाहरूलाई पोषण तत्त्व खुवाउन पर्छ भनेर त्यो हेलिकप्टर बेचेर पैसा गर्भवती महिलाहरू समक्ष पुर्याउने प्रतिबद्धता जारी गरेका छन्। ओस एउटा त्यो कार्यालयभित्र रहेका गाडीहरू बेचेर जनताहरूलाई राहत दिन पर्छ भनेर त्यो किसिमको योजना बनाएर अगाडि बढिरहेका छन्। तर हाम्रो देशमा अथवा हाम्रो नगरपालिकामा किसानहरूलाई मल बिउको व्यवस्था छैन।
औषधिको व्यवस्था छैन, तर यहाँ महँगा महँगा चिल्ला कार किन्ने कुरो छ, यहाँ तलब कसरी बढाउने भन्ने कुरो छ, तलब र भत्ता कसरी बढाएर आफ्नो जीविका पार्जन गर्ने भन्ने कुरो छ। त्यसैले गर्दा हामी खबरदारी गर्न चाहन्छौँ, जनताले खुन र पसिनाबाट तिरेको करलाई कसैले पनि त्यो किसिमबाट दुरुपयोग गर्ने प्रयास गर्यो भने राष्ट्रिय जनमोर्चा ज्ञापन पत्र मात्रै होइन, भोलि टाउकामा कफन बाँधेर आन्दोलन गर्न बाध्य हुनेछ। यो कुरा यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। हामीलाई थाहा छ, हामी आन्दोलनबाट हिजो पनि डराएका मान्छे होइनौँ, हामी धेरै आन्दोलनको आँधी बेरीबाट गुज्रेर आएका मान्छे हौँ। माओवादी जनयुद्धकालमा हाम्रा थुप्रै मान्छेहरूलाई बन्दुकै बन्दुक तेर्साएर माओवादीले अपहरण गर्दा पनि डराएका मान्छे होइनौँ। आज तपाईँको देशमा थुप्रै किसिमबाट आतङ्क सिर्जना गरेर अथवा हाम्रो नगरपालिकामा अझ अस्ति भर्खरसम्म एउटा सामान्य बौरामा बस्ने, शीतलापुरमा बस्ने अथवा एउटा गाउँमा बस्ने मान्छेलाई जहाँ तपाईँको सरसफाइको निमित्त नगरपालिकाले कुनै ध्यान दिन सक्दैन, त्यस्ता ठाउँमा पनि 500 रुपियाँ कर। अहिले पनि तपाईँको सरसफाइ कर भनेर 500 रुपियाँ लगाउने गरेको छ। हामी के भन्न चाहन्छौँ भने अविलम्ब यो 500 रुपियाँ कर फिर्ता लियोस्, होइन भने प्रत्येक घर जनताको घर दैलोमा गएर त्यो 500 रुपियाँको जुन उठाउने कर हो त्यसको सुविधाको निमित्त नगरपालिकाले व्यवस्था गरोस्। एक दिन घन्टी बजाउँदै ट्र्याक्टर गएर हुन्न, तपाईँको मान्छेका दैनिक उपभोग्य सामानहरू अथवा प्रत्येक दिन मान्छेको घरबाट फोहोर निक्लिने गर्छ। एक दिन घन्टी बजाएर ट्र्याक्टरले घन्टी बजाएर त्यो फोहोर व्यवस्थापन हुन सक्छ? सक्दैन। अझ तपाईँको सबभन्दा हाम्रो नगरपालिकामा समस्या, एकजना मान्छे मर्छ, मरिसकेपछि 35 दिनभित्र उसको काज क्रिया यताउता समस्यामा फसेको हुन्छ त्यो मान्छे। अब 35 दिनपछि तपाईँ मृत्यु दर्ता गराउन आउनु पर्यो भने तपाईँले 500 रुपियाँ यहाँ जरिमाना तिर्नुपर्छ। जिउँदो छन् त तपाईँ कर लगाउनु भयो, अब मरिसकेको मान्छेको लासमाथि किन कर लगाउँदै हुनुहुन्छ? यो कर अविलम्ब फिर्ता ल्याइयोस् र कमसेकम मृत्यु दर्ता जुन हो त्यो निःशुल्क गर्ने वातावरण तयार गरियोस् भनेर यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने भोलि हाम्रो यस नगरपालिकाबाट पनि हाम्रो यस कर विरुद्धको लडाइँको निमित्त घोराइ जानको निमित्त गाडी बुक गरेका छौँ। त्यो गाडीमा यहाँहरू सबै उपस्थित भएर बस्दिनको कमसेकम 80-90 जना अटाउने लामो गाडीको व्यवस्था गरेका छौँ। यहाँहरू सबै त्यो गाडीमा बसेर अथवा यो हाम्रो जुन आवाज हो यो आवाजलाई घोराइ मात्रै होइन, नेपालमा आसीन हुनुभएका हाम्रा सम्माननीय प्रधानमन्त्री समक्ष पनि हाम्रा आवाजहरू पुर्याउनको निमित्त यहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दै भोलिको कार्यक्रममा राष्ट्रिय जनमोर्चाका केन्द्रीय उपाध्यक्ष, राष्ट्रिय जनमोर्चाका प्रवक्ता दुर्गा पौडेलजी त्यो कार्यक्रम सम्बोधनको निमित्त त्यहाँ उपस्थित हुनुहुनेछ। त्यसको लागि यहाँहरू सबै उपस्थित हुनुहुनेछ भन्ने आशा राख्दै म एउटा मात्रै कुरो यहाँहरूलाई के स्मरण गर्न चाहन्छु भने अहिले हाम्रो कृषि मन्त्रीले यो बिउ तथा मलको निमित्त हामीसँग 3 लाख रुपियाँ मात्रै बजेट छ। त्यसले गर्दा हामी 3 लाख रुपियाँ मात्रै बजेटमा कृषि र बिउको निमित्त त्यहाँभन्दा बढी लगानी लगाउन सक्दैनौँ भनेर हिजो मात्रै उहाँले बोल्नु भएको थियो। तपाईँहरूलाई थाहा छ, एउटा स्थानीय निकायको प्रमुख जुन हिजो तपाईँ हामीसँग, तपाईँ हाम्रो घर दैलोमा गएर भोट मागेर तपाईँ हाम्रो हितको निमित्त लड्छु भन्ने मान्छेहरू अहिले तपाईँको 1-1.5 करोडको गाडीमा गुड्न तयार छन्, तर नेपाली जनतालाई, नेपालका किसानहरूलाई मल र कीटनाशक औषधिको निमित्त 3 लाख रुपियाँ बजेट छुट्याइएको छ। कति हाँसो लाग्दो कुरो छ। अब हाँस्नु भने पनि अब कसरी हाँसिराख्ने, अब मनभरि पीर छ। त्यसैले गर्दा म यहाँहरूलाई पुनः फेरि भोलिको कार्यक्रममा उपस्थितको लागि अनुरोध गर्दै मभन्दा पछि वक्ताहरूले धेरै विषयमा प्रकाश पार्नुहुनेछ भन्दै म आफ्नो दुई
राष्ट्रिय जनमोर्चा दाङ जिल्ला समितिका सचिव बसन्तराज पौडेलज्यू, यसपछि आफ्नो छोटो मन्तव्य राखिदिनु हुन म रक्तिम सांस्कृतिक अभियानका केन्द्रीय महासचिव नारायण।
सहभागी हुनुभएका सम्पूर्ण महिला दिदीबहिनीहरू, दाजुभाइहरू र सम्पूर्ण एउटा साथीहरू, ज्ञापन पत्र बुझाइसकेपछि निमित्त मेयरले यहाँहरूको बिचमा केही कुरा राख्नुभयो, हामी सबैले सुन्यौँ। केही हामीले राम्रा काम पनि गरेका छौँ भन्ने कुरा गर्नुभयो, त्यो राम्रो कुरा होला। र यस ज्ञापन पत्रसँग जोडिएको प्रश्न के छ भने आज यो ज्ञापन पत्रले यो नगरपालिकाभित्र कृषकहरूमाथि जुन आज भेदभावपूर्ण नीति अपनाइएको छ, कति पर्सेन्ट बजेट हामीले कृषकलाई छुट्यायौँ त भन्ने कुरा उहाँले भन्न सक्नु भएन। त्यस कारणले आज जति रकम आज किसानमाथि किसानलाई छुट्याउनु पर्ने हो, कृषकलाई बजेट विनियोजन गर्नु पर्ने हो, त्यो नगरिकन किसानको हित हुन सक्दैन। त्यस कारणले यो कुरा हामी राख्न चाहन्छौँ कि कृषकको पक्षमा बढीभन्दा बढी बजेट छुट्याएर किसानहरूलाई अनुदानको व्यवस्था गर्नु पर्यो, किसानलाई मल बिउ औषधिको व्यवस्था गर्नु पर्यो, यसै गरी धेरै व्यवस्थापनहरू गरेर जानु पर्यो। यसरी गर्न सकियो भने बल्ल किसान अगाडि जान सक्छन्। अब वास्तवमा किसानहरूलाई अब यो देशको सरकारले नै हेला गरेको छ। मैले तपाईँलाई एउटा जानकारी गराउन चाहन्छु, राप्ती गाउँपालिकामा त्यहाँको गाउँपालिकाको बजेट 44 करोड बजेट छ। त्यो 44 करोड बजेट मध्येमा जम्मा जम्मै 27 लाख बजेट, 29 लाख बजेट त्यहाँको सरकारले गाउँपालिकामा छुट्याएको छ। 44 करोडमा 29 लाख मात्रै छुट्याएको छ, त्यो जम्मा 67% हुन्छ। अब यसरी यो यदि थोरै रकम छुट्याएपछि त्यो क्षेत्रमा किसानको कसरी फाइदा हुन सक्छ? त्यस कारणले अर्को कुरा के छ भने हामीले आज यो देशमा किसानले सबैलाई बचाउने काम गरेका छन्, सबैलाई जीवन दिएका छन्, तर त्यही किसानमाथि आज मर्का परेको छ। त्यस कारणले यो समस्या हल गर्नको लागि सम्पूर्ण किसान अगाडि बढ्न जरुरी छ। र यो किसानहरूले आज ज्ञापन पत्र हामीले दियौँ, तर ज्ञापन पत्रले मात्र हाम्रो समस्या समाधान हुन्न। भोलि आएर घेराउ गर्न पर्ला, तालाबन्दी गर्नु पर्ला, भोलि अरू सशक्त कार्यक्रम हामीले गर्नुपर्ने बाध्यता हुनसक्छ। त्यो अवस्थामा हामी पनि तयार भएर अगाडि बढ्न जरुरी छ। आज सरकारले कर थोपरा थोपरै छ, स्थानीय सरकारले उसको लक्ष्य के छ भने धेरैभन्दा धेरै कर उठाऊ। तर आज कुरा के छ भने आज ठुला ठुला भ्रष्टाचार गरेका मान्छेहरू, ठुला ठुला सम्पत्ति लुकाएका मान्छेहरू, ठुला ठुला बेइमानी गरेका मान्छेहरूलाई सरकारले केही गरेको छैन। 30 किलो सुनकाण्ड ठुलो हल्ला चल्यो, तर आज त्यसका अपराधीहरू समातिनन्, ती मान्छे कहाँ गए? आज 40 खरब रुपियाँ एनसेल कम्पनीको मालिकलाई यो सरकारले छुट गरायो, त्यस्तो किन गर्यो? जनतामाथि कर बढाउने तर ठुलो अपराधीलाई भ्रष्टाचारीहरूलाई उनीहरूलाई छुट गर्ने। त्यस कारणले यो सरकारले जनताको पक्षमा काम गर्ने सम्भावना देखिन्न। र आज नाम कम्युनिस्ट भए पनि उसले जनताको पक्षमा काम नगरेर आज कम्युनिस्टको बदनाम गर्ने काम यो सरकारले गरिएको छ। त्यस कारणले हामीले कुरा जनतालाई चेतना दिन जरुरी छ र हामी सबै यो आन्दोलनमा सरिक हुन जरुरी छ। यही कुरा राख्दै यो कार्यक्रमलाई भोलि अझ सशक्त बनाएर अगाडि बढाउँ भन्ने कुरा राख्दै मेरा कुरा यही टुङ्ग्याउँछु। धन्यवाद।
अब यसपछि म यहाँहरूलाई यही मूल्यवृद्धि तथा कर विरुद्धको अभियान अन्तर्गत राष्ट्रिय जनमोर्चा दाङ देब्रे जिल्लाको आयोजनामा भोलि 15 गते ठिक 12 बजे घोराईमा विशाल कर विरुद्धको जुलुस सहितको आमसभा रहेकोले सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई भोलि बिहानलाई उक्त बसमा उपस्थित भएर घोराईको कार्यक्रम सम्पन्न पार्नको निम्ति यहाँहरूलाई आह्वान गर्दै उक्त कार्यक्रमलाई सम्बोधन गर्नको निम्ति राष्ट्रिय जनमोर्चा केन्द्रीय समितिकी उपाध्यक्ष तथा प्रवक्ता दुर्गा पौडेल आउँदै हुनुहुन्छ। त्यसकारण यहाँहरू सम्पूर्णलाई भोलिको कार्यक्रममा उपस्थित हुन अनुरोध गर्दै अब आफ्नो मन्तव्य राखिदिनु हुन अखिल नेपाल किसान महासंघका केन्द्रीय सदस्य प्रेमनारायण आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
मूल्य वृद्धिको विरुद्धमा आज हामी एउटा ज्ञापन पत्र प्रस्तुत गरेका छन्। उपस्थित यहाँ दिदीबहिनी, दाजुभाइ, किसान र अन्य तह तबकाबाट उपस्थित सुरक्षाकर्मी सबैमा अखिल नेपाल किसान महासङ्घ केन्द्रीय समितिको तर्फबाट तथा मेरो तर्फ आफ्नो व्यक्तिगत तर्फबाट क्रान्तिकारी अभिवादन टक्राउँछु, स्वीकार्नुहोस्। यहाँ हामीले आज ज्ञापन पत्र मार्फत धेरै कुराहरू पेश गरिसकेका छौँ र त्यस ज्ञापन पत्रभित्र लगायत अन्य विविध विषयमा अन्य साथीहरूले पनि यहाँ धेरै कुराहरू प्रस्तुत गरिसक्नु भएको छ। यद्यपि अहिलेको यो जल्दो बल्दो एउटा राष्ट्रियता, जनतन्त्र, जनजीविकाको सवालमा देश एउटा गम्भीर सङ्कटको मोडमा फसेको छ र त्यसमा पनि हामीले अहिले मूल्य र कर वृद्धि र जनता किसानका अन्य समस्याहरूलाई जोडेर आज ज्ञापन पत्रको कार्यक्रम यहाँ मात्र होइन, यो राष्ट्रिय स्तरको कार्यक्रम अन्तर्गत हामीले दाङ जिल्लामा 12 गते राप्ती गाउँपालिका, 13 गते गढवा गाउँपालिका, 14 गते आज लमही नगरपालिकामा ज्ञापन पत्र बुझाइसकेका छौँ। यस्तै कर्मिक रूपमा घोराई उपमहानगरपालिका लगायत पश्चिम तुलसीपुर र अन्य गाउँपालिकामा पनि हामीले बुझाउने कार्यक्रम गरेका छौँ। त्यसकारण यो कार्यक्रम नितान्तै अहिलेको जनतासँग अथवा किसानहरूसँग जोडिएको एउटा समस्याको विषय बनेको छ। त्यसकारण यो समस्याको मूल आधारलाई नै हामीले यहाँ प्रस्तुत गर्न चाहन्छौँ र साथीहरूबाट धेरै कुरा आइसकेको छ। यो अहिलेको कर वृद्धि, मूल्य वृद्धि र किसानहरूमा थोपरिएको करको मुख्य कारक तत्त्व भनेको निश्चित रूपमा संघीयता। हामीले योभन्दा पहिले संघीयताको बारेमा थुप्रै सङ्घर्षका कार्यक्रम तय गऱ्यौँ, सङ्घर्षद्वारा चाहिँ जनतालाई सचेत गराउने काम गऱ्यौँ र यो नितान्तै चाहिँ गएर राष्ट्रियतासित जोडिएको विखण्डनको निम्ति चाहिँ गएर भारतीय विस्तारवाद, युरोपियन कन्ट्रीहरूले भित्र आएको संघीयता हो, जसको परिणाम आज प्रत्यक्ष नेपाली जनता तथा किसानको बिचमा देखा परेको छ। त्यसकारण हामीले यो गाउँ के अरे हामीले सरकारसँग, स्थानीय सरकारसँग तथा केन्द्रीय सरकारसँग के अनुरोध गर्छौँ भने हिजो संघीयता मार्फत जुन देशमा चाहिँ आज कर थुपारिएको छ, जनताको ढाड सेक्ने काम भएको छ, यसको अन्त्यको लागि राष्ट्रियता र जनतन्त्र जनजीविकाको सवालमा एउटा विकासको प्रक्रिया अगाडि बढाउनुको निम्ति यो संघीयताको खारेज हुनुपर्छ। निश्चित रूपमा हामीलाई थाहा छ, हिजो 601 सांसद अथवा मन्त्री, कर्मचारी, शिक्षक र प्रशासन पाल्नको लागि आज 50, 60, 70% अनुदान तथा ऋण बाहिरबाट ल्याउनु पर्छ। आज 884, 85 स्थानीय सरकार अनि प्रदेश सरकार अनि केन्द्रीय सरकार लगायत चाहिँ गएर मन्त्री र गएर कर्मचारी, शिक्षक, त्यस्तै चाहिँ गएर पुलिस प्रशासनलाई पाल्न अब यो यहाँको राष्ट्रिय अर्थतन्त्र धान्न सक्छ कि सक्दैन? आज किसानमाथि थोपिएको करको वैज्ञानिक चाहिँ गएर कर प्रणालीको आधार के हो, यहाँको आय स्रोत के हो, यहाँको उद्योग धन्दाको अवस्था के हो, यहाँ जनताहरूलाई दिने चाहिँ गएर सहुलियत अथवा अनुदान के हो, किसानलाई चाहिँ गएर दिने अनुदान के हो, निश्चित रूपमा त्यसमा टुङ्गो छैन। आज एउटा कर लागू हुन्छ अन्धधुन्द, भोलि अर्को हुन्छ, जनताको विरोध हुन्छ, ओहो के भयो, यो कसरी भयो, यो कर किन यसरी वृद्धि भयो भन्ने एउटा खलबल मचिन्छ। तर वैज्ञानिक रूपमा कर प्रणाली लागू गरिएको छैन, कर प्रणाली लागू गरिएको छैन। निश्चित रूपमा हामीले पहिलो कुरो त यो संघीयता आफूमा नै चाहिँ खराब होइन। निश्चित रूपमा यो देशको वस्तुगत स्थिति, यहाँको आर्थिक अवस्थालाई चाहिँ धान्न, आर्थिक अवस्थालाई धान्न सक्ने हो कि होइन, मुख्य विषय त्यो हो। त्यस कारण धान्न सक्दैन। मैले अहिले भनिसकेँ, 601 सांसद पाल्नको लागि यहाँको बजेटले नपुगेर गरी लगाएको करले त्यो जनताले थेग्न सक्छन् कि सक्दैनन्, त्यो करबाट चाहिँ जनता धान्न सक्छन् कि के अरे यो चाहिँ सरकार टिक्न सक्छ कि निश्चित रूपमा टिक्दैन। हामी प्रदेश सरकारका विरोधी होइनौँ, त्यस्तै संघीयताका विरोधी होइन, तर यहाँको वस्तुगत स्थिति र यहाँको आर्थिकलाई हामीले चाहिँ गएर र प्रदेश के अरे प्रदेश सभाको रूपमा होइन, प्रदेश सभालाई के प्रदेशलाई हामीले चाहिँ प्रतिनिधि रूपमा के अरे उसको रूपमा प्रशासनिक रूपमा चाहिँ अगाडि बढाउनु पर्छ भन्ने हाम्रो धारणा थियो। त्यसकारण हाम्रो जुन धारणा हो त्यो निश्चित रूपमा भोलि साबित हुनेछ र यहाँ जुन जनतामा देखिएका तमाम समस्या मध्येमा पनि आज चाहिँ किसानहरूमा देखेका समस्या एकातिर छन्, युवामा देखेका समस्या एकातिर छन्, महिलामा देखेका अहिले भर्खरकै घटना हो कञ्चनपुरको विषयलाई ल्याउनुहुन्छ भने आज 10-12 वर्षको बच्चा चाहिँ बालिकाबाट बलात्कार भएको छ। यो सरकारले त्यसैलाई छानबिन गरेर निष्पक्ष रूपमा न्याय दिन सक्दैन।
आज अन्यलको स्थिति छ। आज त्यहाँ चाहिँ गएर एउटा बच्चाको विषयलाई लिएर त्यहाँ चाहिँ गएर गोली चलेको छ, त्यहाँ चाहिँ गएर मृत्यु भएको छ। आजसम्म त्यो टुङ्गो लाउन सकेको छैन। हिजो द्वन्द्वकालमा भोगिएका चाहिँ गएर भौतिक संरचनाहरूलाई यो सरकारले चाहिँ गएर तपाईँको चाहिँ निर्माण गर्न सकेको छैन। आज यो जङ्गलको किनार लगायतका चाहिँ अझ पल्लो बेल्टा हेर्नुहुन्छ भनेपछि कतिपय ठाउँमा हेर्नुहुन्छ भने कतिपय ठाउँमा हात्ती आतङ्क, कतिपय ठाउँमा तपाईँको चाहिँ बाँदर आतङ्क, कतिपय ठाउँमा जङ्गलको किनारमा चाहिँ बँदेलको आतङ्क छ भने कतिपय ठाउँमा चाहिँ गएर चौपाया चाहिँ गाई बस्तुहरूको आतङ्क छ। आज चाहिँ किसानहरूले गरेको खेत दिनभरि काम गर्छन्, राति चाहिँ गएर उनीहरूले ड्युटी गर्नुपर्ने अवस्था देखा परेको छ, ड्युटी गर्नुपर्ने स्थिति देखा परेको छ। आज तत्काल यो चाहिँ गएर समस्याहरूलाई यो स्थानीय सरकारले समाधान गर्न सक्छ कि सक्दैन? एकातिर त्यो समस्यामा चाहिँ गएर यहाँका किसानहरू अल्झेका छन् भनेपछि अर्कोतिर चाहिँ गएर फेरि किसानमाथि चाहिँ गएर न उत्पादन छ, न स्वरूप छ, न उनको आम्दानी केही छ। आज गएर एउटा स्थिति के जर्जर भएको छ भने उनलाई ढाड सेक्ने किसिमले चाहिँ कर लागू गरिएको छ। त्यसकारण अब पार्टीगत रूपमा मात्र होइन, आम जनता चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे कोही पनि स्वतन्त्र व्यक्ति होस्, अब चुप्प लाएर बस्ने अवस्था छैन। साथीहरू, उठ्नुपर्छ जुटमुटाएर गाउँ गाउँ टोल टोलबाट गोलीबाट बिगुल फुकेर हामी अगाडि बढेन भने सङ्घीयता ढल्नेवाला छैन।
हरेक प्रकारका दीर्घ रोगको उपचार अब गुराँस हस्पिटलमा। हजुर, 5 नम्बर प्रदेशमै पहिलो पटक प्राकृतिक चिकित्सा, फिजियोथेरापी, रिहेबिलिटेसन, योगा, माटो, पानी तथा अन्य औषधि विहीन उपचार पद्धतिबाट हाड जोर्नी, नसा, छाला, पेट, स्त्री, नाक, कान, घाँटी लगायतका दीर्घ रोगहरूको उपचार गरिन्छ।
कठै मेरी आमा, हजुरको उपचारको लागि मैले कहाँ कहाँ पुऱ्याइन, गैरीखेत पनि हजुरकै उपचारमा सकियो। 20 को 19 भएन। धन्न गुराँस हस्पिटलमा आइएछ, आमाको रोग जति सबै छ।
हो बाबु हो, मलाई त छ्याङ्ग भयो गुराँस हस्पिटलमा आएपछि त।
ल हिँड्नुहोस् त अब घर।
सम्पर्क गुराँस हस्पिटल प्राली, बुटवल 12 ढबहा, रूपन्देही।
फोन 071 422 039।
9857072919।
Hotel Franskina and lodge, Gaduwa petrol पम्पको ठिक पछाडि, गडुवा देउखरी दाङ। दक्षिण देउखरीकै सुन्दर नगरी गडुवा बजारमा तपाईहरूको मागलाई मध्यनजर गर्दै सुविधा सम्पन्न रेस्टुरेन्ट एन्ड लज खुलेको जानकारी गराउन चाहन्छौँ। हाम्रा विशेषताहरू: AC room, deluxe room, attach bathroom, normal room, शान्त र पारिवारिक वातावरण भएको स्वदेशी र विदेशी अर्ग्यानिक खाना र नास्ताको परिकार उपलब्ध गराइने, हुक्का बार, सफ्ट ड्रिङ्क, हार्ड ड्रिङ्कको सुविधा, seminar hall along with birthday, marriage parties room. Deukhari भ्यालीकै सबैभन्दा नजिकको गन्तव्य भएको सुविधा सम्पन्न hotel, hotel Franskina and lodge, Gaduwa petrol पम्पको ठिक पछाडि, गडुवा देउखरी दाङ। होटल सञ्चालक बाबुराम भण्डारी। सम्पर्क नम्बर 082410087, मोबाइल 9809555514 र 9847927333। Admission open in Swarnim Deukhari campus, Lamahi Dang. BBS Bachelor in Business Studies 4-year program. Highlights: Joint management with Gorkha Education Group. Experience full-time facilities. BBS with BBA flavor. Skill-based training and workshops. Computer lab with high-speed internet. Transportation facility. Gorkha Education Group, Swarnim Deukhari Campus, Lamahi Dang. Contact 082 540 370 540707. Mobile 9851244280 9849083835. Email swarnim.mail@gmail.com. Contact soon.
Gitanjali Shri electronics suppliers, Kanchi road, Lamahi, Dang. हामी कहाँ 10 वर्ष ग्यारेन्टीका स्विचहरू, 18 महिने ग्यारेन्टी भएका युरोपियन स्ट्यान्डर्डका बल्बहरू, 1 वर्ष ग्यारेन्टीका कलर तथा सादा प्यानल लाइटहरू पाउनुको साथै घर वायरिङ सम्बन्धी सम्पूर्ण सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। राप्ती अञ्चलका लागि इस्ट वेस्ट र इभर ब्राइट लाइटको आधिकारिक डिलर भएको हुँदा होलसेलको पनि व्यवस्था भएको जानकारी गराउन चाहन्छौँ। प्रोप्राइटर बसन्तराज अधिकारी, मोबाइल 9841688756। जीवन गार्मेन्ट उद्योग, लमही नगरपालिका 5, कान्छी रोड, लमही, दाङ। विगत 10 वर्षदेखि सेवा सुविधा दिँदै आएको यस गार्मेन्ट उद्योगमा सङ्घ संस्थाका लागि टी सर्ट, खेलकुद ड्रेस, हाइनेक, ट्राउजर, ट्र्याकहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। आवश्यक परेको खण्डमा 100 पिस टी सर्ट एक दिनमा तयार गरिन्छ। सञ्चालक थम्मन घिमिरे, गिरा घिमिरे, मोबाइल 9868646015 र 9806267782। जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री साथै सट्टीपट्टि पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082 540 787। केबीजी क्रसर प्रणाली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भूषाल, भरतराज न्यौपाने, मोबाइल 9857840251। केबीजी क्रसर प्रणाली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखरी, दाङ। सम्पर्क 082 580 175, मोबाइल 9851094135 र 9847913089। वेबसाइट www.everlandhotel.com।
देश रहँदैन, देश रह्यो भने सङ्घीयता रहँदैन, यो हामीले ग्यारेन्टी साथ भन्छौँ। त्यसकारण यसको लागि अब जनता किसानहरू जुर्मुराएर उठ्नुपर्छ भन्दै अब आउने आगामी कार्यक्रम जस्तै भोलि राष्ट्रिय जनमोर्चाको घोराईको कार्यक्रम, त्यस्तै 19 गते घोराई उपमहानगरपालिकाको चाहिँ किसानको ज्ञापन कार्यक्रम, त्यस्तै अन्यत्र गाउँपालिकामा पनि हाम्रा कार्यक्रमहरू तय भएका छन्। त्यो कार्यक्रममा पनि निश्चित रूपमा साथीहरू एउटा सहयोग र समर्थन दिनुहुनेछ भन्ने आशा राख्दै आजको यो ज्ञापन पत्र कार्यक्रम यहीँ अन्त भएको घोषणा गर्दै म पनि बिदा हुन्छु। हस्त धन्यवाद।
अखिल नेपाल किसान महासंघका केन्द्रीय सदस्य प्रेमनारायण आचार्यज्यू। यसपछि विभिन्न तह र तब्काबाट यो प्रतिकूल वर्षाको समयमा प्रतिकूल मौसम आफ्नो खेतीपातीको काम सबैलाई खातिर राखी यस कार्यक्रमलाई सफल बनाउनको निम्ति यहाँहरू जसरी उपस्थित हुनुभयो यहाँहरूलाई धन्यवाद ज्ञापन गरिदिनु हुन राष्ट्रिय जनमोर्चा जिल्ला समितिका सदस्य फुलचन्द्र पोखरेलज्यूलाई धन्यवाद ज्ञापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
महासङ्घको आयोजनामा हुन गइरहेको यो हाम्रो महँगी नियन्त्रण र करको चाहिँ मूल्य वृद्धिको विरोधमा पाल्नुभएका सबै हाम्रा किसान महासङ्घका भित्र आबद्ध हुने सबै दाजुभाइ दिदीबहिनीहरू र सबै हाम्रा प्रतिनिधिज्यूहरूमा सर्वप्रथम मैले उसमा हाम्रो यो महँगीको चाहिँ बारेमा एक दुईवटा कुरा बताउन चाहन्छु। महँगी के गरेर भयो भनेर भन्ने कुरामा सबै हाम्रा दिदीबहिनीहरूले, दाजुभाइ बुवा आमाहरूले सबैले बुझ्नुपर्ने कुरा के छ भनेर भन्दाखेरि हामीले पहिलेदेखि नै यो राज्यमा सङ्घीयता चाहिँ टिक्दैन भनेर भन्ने कुराहरू चाहिँ हामीले आन्दोलन गर्दै भन्दै आइरहेका हौँ र पूर्व साथीले कुरा गरिसक्नु भएको छ। कस्तै प्रकारको 10 वर्षे जनयुद्धमा पनि, माओवादीको चाहिँ युद्धमा पनि राष्ट्रिय जनमोर्चा पछि हटेन, सबै बन्दुकले तेर्छाएर चाहिँ बाँच्न नदिने अवस्था गराउँदाखेरि पनि राष्ट्रिय जनमोर्चा पछि हटेन भने अब यस किसिमको चाहिँ साँच्चै भन्दाखेरि हाम्रो प्रतिक्रियावादी हिसाब किताबको भन्दा पनि 10 गुणा बढी कम्युनिस्टका नाममा खोल ओढेका नेताहरूले चलाएको राज्य यस्तै तरिकाबाट जाने हो भने यिनको धेरै दिन गुणगान छैन। अवश्य पनि यिनी भित्रका भित्रै बाहिर निस्किन नसक्ने गराउने छ यो राष्ट्रिय जनमोर्चाले। तपाईँहरूले सबले साथ दिन जरुरी छ भनेर भन्ने कुरा पनि मैले तपाईँहरूलाई चाहिँ के भन्दाखेरि अनुरोध गर्छु। र साथै हाम्रा कुनै पनि कुराहरू नसुन्ने के भन्ने कुरा आइरहेको छ भन्दाखेरि हामी हात्ती हौँ, हामी बाघ हौँ, यी बाख्राहरू त हामीले खाएर सक्छौँ, किन चाहिँ हामीलाई चाहिँ के सुनाइ छ र भनेर भन्ने यस्ता कुराहरू गाउँ गाउँमा पुगिसकेका छन्। किसानहरूको यस्तो मार परेको छ, किसानहरूलाई कति भूमिहीनमा त्यसै छन्, कति सुकुम्बासी छन्, कति चाहिँ के भन्दाखेरि ऐलानीमा व्यवस्था नभएर जङ्गलको किनारमा बसिरहेका छन्। सबै जनता नेपाली हुन्। हिजो घर दैलामा गएर हामीले यी व्यवस्थाहरू चाहिँ मिलाउँछौँ भनेर यी चाहिँ निमुखा जनताहरूलाई झुक्काएर माएर टिकट पाएर जितेका चाहिँ हाम्रा जनप्रतिनिधि नायकीहरू यहाँ चाहिँ के भन्दाखेरि पचासौँ करोडका चाहिँ के भन्दाखेरि गाडी चढ्ने र पचासौँ लाखका कुर्सीमा बसेर यो महँगो कर चाहिँ के भन्दाखेरि जनतालाई ढाड सेक्ने गरी उठाइएको छ। तत्काल यो चाहिँ हाम्रो मात्रै ज्ञापन पत्र होइन, हाम्रो यो चाहिँ सुझाव हो। दोस्रो पटक हामीले सुझाव दिइसकेका छौँ। यस्तै दोहोरिएर चाहिँ दुई चार पटक दोहोरिन गइराख्यो भने अवश्य पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरूले हामीलाई साथ दिनु नै छ र पक्कै पनि यो आन्दोलनले देशमा चाहिँ एउटा रूप परिवर्तन गरेर छोड्नेछ भनेर भन्ने कुराहरू पनि तपाईँहरू माझमा मैले राख्दै र यस्तो एउटा कामको बेला सबै दिदीबहिनीहरू दाजुभाइहरू सबैले चाहिँ यस्तो काम छ अरे किसानका चाहिँ समस्याहरूलाई हल गर्ने चाहिँ एउटा नेतृत्व चाहिँ ल्याएर हामीलाई चाहिँ यस्तो किसान महासङ्घको तर्फबाट आन्दोलनमा चाहिँ जानुपर्छ। हामी हाम्रा हक अधिकारका कुराहरू हामीले सुनिश्चित गर्न सक्छौँ। हामी लडाइँमा खटिराख्यौँ भने अवश्य पुरा हुन्छ भनेर भन्ने सोचको साथ पाल्नुभएका सबै दिदीबहिनी दाजुभाइहरूलाई यो किसान महासङ्घको तर्फबाट र राष्ट्रिय जनमोर्चाको तर्फदेखि मैले धन्यवाद। हस्त धन्यवाद।
एकजना महिला किसान यहाँ हामी सामु हुनुहुन्छ, लमही नगरपालिका 3 टिकुलीगढबाट। तपाईँ यहाँ किन आउनुभएको हो?
हामी यो नगरपालिकालाई हाम्रो यो किसान मजदुरले दुःख गरेको ज्ञापन पत्र नगरपालिकामा बुझाउन र नगरपालिकालाई सुझाव दिनको लागि आएको।
किसानहरूलाई दुःख छ भन्नुभयो, किसानहरूको पिरमार्काको विषयमा तपाईँलाई जानकारी भएसम्मको के के पिरमार्का छन् त्यो बताइदिनुहोस्।
हाम्रा किसानलाई त अहिले धेरै मर्कामा छन्। अरू किसानले दुःख गर्नेभरि गरेका छन्। उनीहरूलाई हामीलाई समयमा बिउ छैन, समयमा मल छैन, कीटनाशक औषधि छैन, औजारहरू छैनन्। घाम पानी नभनी हामी किसानहरूले सकि नसकी दुःख गरेर गरेका उत्पादन भोलि बिक्री गर्ने बेला हाम्रो मूल्य छैन। अब किसान त हामी अति मर्माहित छौँ, मर्मामा अति छ हामीलाई। तर यो अब नगरपालिकाले पहिले सुरु गरौँ, हामी नगरपालिकाबाट सरकारसम्म जानलाई हामीलाई सबै पुऱ्याइदिनु पर्यो भन्ने माग लिएर आएका छौँ।
यो नगरपालिकाले विभिन्न शीर्षकमा किसानहरूको पनि ढाड सेक्ने गरिकन कर वृद्धि गरेको छ भन्ने कुरा त तपाईँलाई पनि थाहा होला। यस विषयमा किसानहरूको तर्फबाट तपाईँ के भन्न चाहनुहुन्छ?
अब हामी किसानहरूको तर्फबाट त हामीहरू के भन्छौँ भने हामीले दुःख गरेको किसानले वृद्धि गरेका तरकारी अब अन्नपात दुधहरू किसानलाई समयमा बिक्री हुने ठाउँ अनि हामीले बिक्री गर्ने मूल्य जति हाम्रो मूल्य सस्तामा गइराखेको छ, किसानको दुःख मेहनत पसिना, अनि उपभोक्ता पनि फेरि महँगो खानामा बाध्य भएका छन्। अब त्यो अब नगरपालिकाले अथवा सरकारले सबैले अब नियन्त्रण गरेर किसानलाई पनि उचित मूल्यको व्यवस्था हुनुपर्छ, उपभोक्ताले पनि सही मूल्यमा खानुपर्छ, भूमाफियाले यसरी नसतोस्।
हामीसँग यसैबिच एकजना किसान हुनुहुन्छ, लमही नगरपालिका 2 बनकट्टाबाट आउनुभएको। यस आजको यो कार्यक्रममा तपाईँ आउनुभएको छ, यसको उद्देश्य के हो?
यसको मूल उद्देश्य भनेको हाम्रो किसानको साह्रै जघन्य समस्या छ। यो समस्याको केही समाधान हुन्छ कि भनेर।
किसानको समस्या छ भनेर भन्नुभयो होइन, के के समस्या देख्नु भएको छ?
हजुर, किसानको अनेक समस्या जस्तो तपाईँको बिउ, मल, कीटनाशक अनेक समस्याहरू छन्। त्यो समाधानको लागि हामी आज जुटेका हौँ र केही समाधान हुन्छ
तपाईँहरूले उत्पादन गरेको वस्तुहरूको जस्तो तरकारी या अन्य वस्तुहरूको उचित मूल्य पाउनुभएको छ?
पाइएको छैन, त्यसको उचित मूल्य पाइएको छैन। जब किसानले उत्पादन गर्छ चिज, त्यो चिजको मूल्य छैन एउटा कुरा। दोस्रो कुरा बिक्री गर्ने जहाँ जुन सम्बन्धित ठाउँ त्यो छैन। त्यो कारणले किसानहरू साह्रै मार्कामा छन्।
नगरपालिकाले किसानको हक हितमा केही नयाँ कार्यक्रम गरेको छ भन्ने तपाईँलाई जानकारी छ?
केही छैन, त्यस्तो केही जानकारी छैन।
कर बढाएको विषयमा त जानकारी छ।
कर बढाएको छ, ढाड सेक्ने गरी बढाएको छ। किसानहरूले के गरेर कहाँबाट ल्याएर तिर्ने कर? आफ्नै समस्या किसानका आफ्नो ठाउँमा छन्। दोस्रो कुरा कर एउटा थुपारिदिएको छ, कर कहाँबाट ल्याएर कहाँबाट किसानले चाहिँ त्यो उत्पादन गरेर त्यो कर तिर्ने साह्रै समस्या छ।
अब स्थानीय तहमा नगरपालिकाले किसानको लागि के के कार्यक्रम गरिदिए सहज हुन्थ्यो जस्तो तपाईँलाई लाग्छ?
जस्तै तपाईँको मल भयो, बिउ भयो, औषधिहरू भए, कीटनाशकहरू भए, यो सुपथ मूल्यमा उपलब्ध किसानलाई गरिदिएको भए सहज हुने थियो। त्यसको लागि अब कसले गरिदिने? सरकारले गर्ने हो कि यो नगरपालिकाले गर्ने हो?
यदि गरेन भने तपाईँहरू अझै यसभन्दा नि माथिल्लो स्तरको आन्दोलन गर्न सक्नुहुन्छ?
सक्छौँ, त्यो त तयार छौँ हामी। त्यो कुन किस हिसाबले चाहिँ गर्नुपर्छ त्यो हामीले फेरि कार्यक्रम बनाउँछौँ, त्यसपछि आन्दोलन गर्न तयार छौँ।
धन्यवाद।